नाना थरीका भा, स, लु यस्ता यस्ता शब्दहरू उच्चारण गरेका छन्। यी सबैलाई म एकैपटक जेल कोच्न सक्छु भनेर चाहिँ
बेचेर उहाँले जुन खालको त्यो सदनमा उठाइरहेको कुराहरू भएको भएर इन्दिरा मोक्तान पूर्व उपसभामुखले भने कोर्रा लगाउन भन्दाखेरि नियम आपत्ति गर्ने हाम्रा माननीय सांसदज्यू आफै होइन, उहाँले कोर्रा ल्याएर गोर्खा चौतारीदेखि लिएर अहिले ज्येष्ठ नागरिक पार्क, जेनजी पार्क होइन, र एसटिएस रोज गार्डन उसले मात्रै सबै एउटा विषय समाचार वाचिकाले भनेको छ, उसैले मात्रै सबै जान्ने राजनीतिक, सामाजिक, नैतिक, भौतिक विकासे कामदेखि लिएर कुनै पनि विपक्षीले पनि तपाईँहरूलाई समर्थन गरेर गएपछि त प्रतिपक्षको रोल के त, विपक्षको रोल के छ? गणतन्त्रले त्यो विधानमा। नमस्कार।
एकपछि अर्को गर्दै श्रम संस्कृति पार्टी लगायत पार्टीका नेतृत्व हर्क सामपाङ भनौँ, उहाँलाई निरन्तर प्रहार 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 भइरहेको छ। यो सारा नेपालीले देखिरहेको कुरा होइन सर?
हजुर।
अहिले के पनि भयो भन्दाखेरि सांसद भवनमै सांसद इन्दिरा मगरले सिधा रोस्टममा गएर हर्क साम्पाङको नाम लिँदै भनेकी छिन्, म हजारौँलाई एकैपटक जेल कोच्न सक्छु, मलाई तपाईँका श्रम सेना के त्यस्ताहरूले चाहिँ नाना थरीका भा, स, लु यस्ता यस्ता शब्दहरू उच्चारण गरेका छन्, यी सबैलाई म एकैपटक जेल कोच्न सक्छु भनेर चाहिँ हर्क साम्पाङमाथि आक्रोश पोखेकी छिन्।
ए पूर्व उपसभामुख इन्दिरा राणा मगर होला, उहाँ पूर्व सभामुख पनि हुनुहुन्थ्यो होइन।
यो हेर्नुभयो तपाईँले? हजुर।
अनि अब यस्तो छ, हर्क साम्पाङले गाली खानु, आलोचना खेप्नु, अपमान सहनु जस्तो कुराहरू भनेको चाहिँ हर्क साम्पाङको लागि एउटा सामान्य कुरा पनि हो जस्तो लाग्छ। उहाँसँग स्वार्थ रहेर, उहाँसँग सेटिङ गरेर, उहाँ भ्रष्टाचार गरेर, देशलाई डुबाएर, देशलाई गद्दार गरेर, जनता, नेपाली जनतालाई बेचेर उहाँले जुन खालको त्यो सदनमा उठाइरहेको कुराहरू भएको भएर इन्दिरा मोक्तान पूर्व उपसभामुखले भनेको कुरा गरेको भए राम्रो हुन्थ्यो। हर्क साम्पाङले सदनमा के भन्नुभयो भने, यदि देशलाई भ्रष्टाचार गर्ने, देशलाई डुबाउने, देशलाई गद्दार गर्ने यदि त्यस्तो मान्छे प्रमाण पुग्छ भने कोर्रा लगाउन भन्दाखेरि नियम आपत्ति गर्ने हाम्रा माननीय सांसदज्यू आफै होइन, उहाँले कोर्रा लाउनु हुँदैन भन्छ। कोर्रा लाउनु हुँदैन भने त उहाँ पनि म पनि भ्रष्टाचारीमा पर्छु भन्नुभएको होला नि त, होइन? मलाई चाहिँ त्यस्तो लाग्छ है, किनभने चोरको खुट्टा तान भन्दा तान्छ क्या मान्छेले, होइन?
चोरले त
चोरको खुट्टा तान भन्दा चाहिँ मैले पनि चोरेको भने खुट्टा तानिहाल्छ क्या अगाडि हो, त्यस्तो खालको चाहिँ त्यहाँ अर्थ लाग्छ।
हो।
त्यो हिसाबले गर्दा मान्यज्यूले कोर्रा लाउनुपर्छ भन्दा उहाँको आपत्ति, ठुलो आपत्ति इन्दिरा मगरको होइन, त्यो आपत्ति भएकोले गर्दा उहाँले चाहिँ के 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 आरोपहरू लगाएका छन्।
त्यो इन्दिरा मगरको
तर मान्यज्यूको जुन खालको क्रेज छ, सभामुखलाई पनि टी सर्ट दिइसकेको अवस्था, अब बालेनलाई दिने तयारी र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जुन खालको श्रम सेनाहरू, श्रमको चाहिँ एउटा श्रमदाताहरू चाहिँ फैलिएर श्रम
सेना नभन्नु भन्नुहुन्छ है, फेरि तपाईँले सेना वर्ड युज गरिरहनु भएको छ।
अगुवा श्रमदाताहरूलाई तयार गरेर तपाईँको धरानमा पनि थुप्रै पार्कहरू, फलामे पुलहरू, गार्डनहरूदेखि लिएर ढुङ्गे पार्कदेखि लिएर तपाईँको चाहिँ कोका 1 2 ल्याएर गोर्खा चौतारीदेखि लिएर अहिले ज्येष्ठ नागरिक पार्क, जेनजी पार्क होइन, र एसटिएस रोज गार्डन, अनि अर्का एसटिएस गार्डनहरूदेखि लिएर होइन, अनेक किसिमको गार्डनहरू अनि त्यति हाई लेभलमा मोटिभेट गरेर 3-4 वर्षसम्म श्रम गरिरहने नेपाली जनतालाई बनाएर जुन खालको विकास र उन्नति गरिरहेछ। र अनि सडकको एउटा एउटा कुरा, सानो सानो कुरा, एकदमै सानो झिना मसिना कुराहरू पनि सदनमा लगेर सम्बोधन उहाँले चाहिँ आफ्नो आवाजहरू त्यहाँ जनताको आवाज चाहिँ उठाइरहनु भएको छ। त्यो आवाज उठाएको देख्न, हेर्न, सहन नसक्ने मान्छे उसैले मात्रै सबै, एउटा विषय समाचार वाचिकाले भनेको छ, उसैले मात्रै सबै जान्ने राजनीतिक, सामाजिक, नैतिक, भौतिक विकासे कामदेखि लिएर कुनै पनि काम नजानेको होइन, जानेकै मात्रै भएर हर्क साम्पाङले सदनमा पुरै चाहिँ वाचन गरिदिएको छ। त्यो त जलेसी हो नि, आफूले पनि जाने भने आफू पनि वाचन गर्नु नि, आफूले पनि त्यो के अरे थाइल्यान्डमा भएको चाहिँ राष्ट्रिय खेलाडीको विषयमा बोल्नु, आफैले पनि त्यो चाहिँ सुकुम्बासीको विषयमा बोल्नु, आफैले पनि श्रम गर्नु, आफैले पनि सरसफाइ गर्नु, आफैले चाहिँ दार्जिलिङ तुइन हटाउनु, आफैले फलामे पुल बनाउनु, आफैले चाहिँ गर्नु नि त।
हजुर।
अनि त्यो गर्न पनि नसक्ने, गरेको कुरालाई पनि विरोध गरिरहने, उहाँहरूको एक खालको विरोधको लागि विरोध, खुट्टा तान्नको लागि खुट्टा मात्रै तानेका छन्। हर्क साम्पाङलाई जति गाली गरे पनि, जति अपमान गरे पनि, जति तपाईँको चाहिँ बेइज्जती गरे पनि हर्क साम्पाङले देश, राष्ट्र र जनताको लागि एक इन्च पनि सम्झौता गर्नेवाला छैन र गर्दैन पनि। यसको हामी यसमा चाहिँ कटिबद्ध छौँ, यसमा हामी पूर्ण विश्वास छौँ। त्यो हिसाबले गर्दा उहाँले चाहिँ एक खालको अब एउटा दुई तिहाई नजिकको सरकारको सांसदले त्यो त्यस्तो बोलिरहँदाखेरि त्यहाँ चाहिँ रुलिङ हुनुपर्थ्यो मलाई लागेको होइन, त्यो रुलिङ भएको छैन। तर रुलिङ पनि गर्नुभएको छ, तपाईँ नियमभन्दा बाहिर जानु भएको छ अथवा के अरे विषयवस्तुभन्दा बाहिर जानु भनेर रुलिङ पनि गरिरहेको अवस्था छ।
त्यो भन्नुभएको छ।
रुलिङ गरिरहनु पर्ने आफ्नै सत्ताको चाहिँ सांसदहरूलाई हुने अवस्था कसरी आयो भन्दाखेरि त्यहाँको लिडरको कमजोरी छ, त्यहाँको प्रधानमन्त्रीको कमजोरी छ, त्यहाँको पार्टी अध्यक्षको कमजोरी छ, त्यहाँको चाहिँ ती सरकार चलाउने लिडरहरूको चाहिँ कमजोरी छ नि त। किन उहाँहरूले चाहिँ जेपिटी बोलिरहेछ, उहाँले किन नियम आपत्ति चाहिँ नियममा बसेर नियम आपत्ति गरिरहेको छैन? विपक्षको कुरा भनेको त विपक्षले त कुरा राख्ने नै हो नि त, विपक्षले त तपाईँहरूलाई आलोचना गर्ने नै हो नि त। विपक्षले पनि तपाईँहरूलाई समर्थन गरेर गएपछि त प्रतिपक्षको रोल के त? विपक्षको रोल के छ? गणतन्त्रले त्यो विधानमा एउटा राखेको विधानमा चाहिँ एउटा चाहिँ त्यो जुन के अरे अनुभव गरेको कुरालाई त्यहाँ लेखेर राखेको प्रतिपक्षको रोल चाहिँ के त भन्ने कुरा रहन्छ। त्यसो हुनाले गर्दाखेरि अहिले हर्क साम्पाङलाई जुन खालको त्यो अनेक अश्लील शब्द भनौँ, अमानवीय शब्दहरू भनौँ अथवा त्यो चाहिँ संस्कार बाहिरको शब्दहरू भनौँ, त्यस्तोहरू प्रयोग गरेर अनेक किसिमको कुराहरू आइरहेको छ। त्यो कुराहरूले केही पनि फरक पार्दैन भन्ने लाग्छ।
जस्तो इन्दिरा मगर नै हुनुहुन्छ होइन सांसद? हजुर, इन्दिरा राणा मगर। इन्दिरा राणा मगरलाई चाहिँ अब हर्क साम्पाङको उहाँले वर्ड युज गरेको है, हर्क साम्पाङको सेनाहरूले चाहिँ अब भा भन्ने शब्द युज गर्यो अरे होइन, मुखहरू छाड्यो अरे भन्ने किसिमको कुराहरू आउँछ। यो चाहिँ के हो खास?
अनि उहाँसँग के छ अरे प्रमाण कि संसदीय पार्टीको मेम्बरले नै उहाँलाई गाली गर्यो भन्ने भयो होइन? के प्रमाण छ र उहाँलाई? गाली चाहिँ सबैले गर्छ नि, अब हाम्रो हर्क साम्पाङलाई सबैले गाली गर्छ त होइन, इन्डियाको मान्छेले गाली गर्न सक्छ होइन, सबैले गर्छ। प्रमाण केही पनि पुगेको छैन। यदि प्रमाण पुग्छ भने त्यो व्यक्तिलाई संसदीय पार्टीले यसरी गाली गर, यसरी भन भनेको छैन। हजारौँ मान्छेहरू आएका छन्, हजारौँ मान्छेहरू चाहिँ के अरे श्रममा आएका छन् होइन। ती श्रममा आइरहेको मान्छेमा सबै राम्रो देशभक्त, हिजो पनि मैले मिडियामा भनेको छु, देशभक्त सबै स्वच्छ छविको मान्छे आएको छ भन्ने लाग्दैन।
हो।
कुनै चाहिँ आड लिन आएको छ, कुनै सेप लिन आएको छ, कोही पैसा कमाउन आएको छन् होला, कोही चाहिँ आफ्नो स्वार्थ पुरा गर्न आएका होला नि त। त्यतिमध्येमा एक दुईजना त अतिवादी साथीहरू पनि आएको होला।
हो।
ती साथीहरूले गर्छन् भने ती साथीहरू कारवाहीमा पर्नुपर्छ। त्यसरी मान्छेको नैतिक चरित्र हत्या गर्न मिल्दैन होइन, नियम विपरीत हुन्छ। त्यसो हुनाले त्यो कुराहरूमा तपाईँहरूले नियम कानुनले भेटेसम्म कारवाही गर्नुहोस् भन्ने कुरा हो। तर हर्क साम्पाङले नै फल्नालाई यसरी गाली गर भनेको चाहिँ देखिँदैन, सिकाएको छैन।
सिकाएको छैन। भनेपछि इन्दिरा मगरले, सांसद इन्दिरा मगरले चाहिँ झुटा आरोप लगाइरहेछ।
फलामले फलाम काट्छ भने जस्तै फलाम काट्न लगाएको मात्रै हो जस्तो लाग्छ मलाई।
भनेपछि कसैबाट चलायमान उहाँ?
उहाँको स्वविवेकले चलिरहनु भएको छ, उहाँको स्वविवेकले बोलिरहनु भएको छ, उहाँको विवेकले नै अभिव्यक्ति दिइरहनु भएको छ भन्ने लाग्दैन मलाई होइन। उहाँलाई चाहिँ कोर्रा लाउनुपर्छ भन्दा के को आपत्ति? चोरको खुट्टा तान भन्दा खुट्टा ताने जस्तै भएन, चोरको खुट्टा काट भन्दाखेरि चाहिँ खुट्टा तानेको जस्तै भएन। चोर्नेले त खुट्टा तान्ने हो नि त, मेरो खुट्टा काट्ने हो भनेर।
उपसभामुख र इन्दिरा मगर सांसद होइन, उहाँहरूको दुईजना कुरा लगभग एउटै आएको छ जस्तो लाग्यो। के अरे उपसभामुखलाई पनि श्रम संस्कृतिका पार्टीका जुन उहाँहरूले चाहिँ तथनाम भन्ने होइन, धम्की दिने भन्ने कुराहरू गर्नु हुँदै थियो के सभामुखले भने, इन्दिरा जुन मगरले पनि सेम त्यही कुरा दोहोऱ्याउनु भएको छ। यो चाहिँ खास के हो? फेरि एउटा कुरा है, हावा नचली पात हल्लिन्छ त सर? हल्लिँदैन नि।
धम्की आफ्नो आफ्नो तरिकाले गएको होला, तर अब उहाँहरूले पनि आइडेन्टिफाई गर्न सक्नु भएको छैन होइन। मान्छेलाई धम्की जान्छ। अहिले हाम्रो हर्क साम्पाङलाई नै गोली नै तयारी गरेको छ भन्ने पनि आइरहेछ नि त होइन।
अर्को साम्पाङ आफैले भनेको।
गालीले अपमानले नसकेर अब गोली नै तयारी भएको छ भन्ने कुरो पनि भइरहेछ नि त। त्यसले गर्दाखेरि गाली आउँदैन, गाली गर्दैन भन्न पनि हामीले खोजेको होइन, गर्छन्। मान्छे लोकतन्त्र हो, गणतन्त्र हो होइन, मान्छेले आफ्नो अधिकार प्रयोग गरेका छन्। तर अब ती गाली गर्ने हाम्रा शुभचिन्तकहरू, हाम्रा समर्थकहरू, हाम्रो आलोचनात्मक समर्थन गर्ने व्यक्तिहरूलाई पनि हाम्रो अनुरोध, तपाईँहरू आफू पनि होइन आफ्नो छोरीचेली, आफ्नो आफन्त सम्झेर आफ्नो हिसाबले त्यसलाई चाहिँ गाली नगरी पनि त्यसको आलोचना गर्न सकिन्छ। त्यो माध्यमहरू तपाईँहरूले गर्नुभयो भने तपाईँमा कतिको बौद्धिक क्षमता छ भन्ने कुरा त्यसको मापन त्यहाँबाट हुन्छ होइन। तपाईँ जतिसुकै बौद्धिक भए पनि तपाईँले चाहिँ स्टाटस अलिकति तुच्छ शब्दको प्रयोगहरू, अलिक अश्लील शब्दहरू प्रयोग गरेर गाली गर्नु भने तपाईँको योग्यता बौद्धिकता पनि शङ्का गर्नुपर्छ। त्यसो हुनाले तपाईँहरूले अलिकति त्यसमा पनि ध्यान दिएर तपाईँहरूले कमेन्ट गर्नुहोस्, त्यहाँ पनि तपाईँहरूले चाहिँ गाली पनि गर्नुहोस् भन्ने पनि मेरो अनुरोध पनि छ। र हामी सकिन्छ त्यसलाई आलोचना गरेर सुधार्ने पक्षमा पुगौँ, सकिँदैन भने त्यो समस्यालाई बल्झाउने मात्रै काम नगरेर मौन भएर हेर्न पनि सकिन्छ। म त कहिले पनि कमेन्ट पनि गर्दिनँ प्रायः गरेर। एक दुईजनालाई कमेन्ट एक दुईजना पनि होइन, एक दुईचोटि पटक मात्रै मैले कमेन्ट गरेको छु, नभए मन परे लाइक गर्छु, होइन भने छोडिदिन्छु। हामीले किनभने त्यो विषयमा जानकार छैन भने किन कमेन्ट गर्ने?
हो, त्यो पनि।
त्यो विषयमा हामीले पूर्ण जानकारी लिएको हुनुपर्छ, पूर्ण थाहा हुनुपर्छ, अनि गलत नै हो भन्ने छ भनेदेखि बल्ल हामीले गाली गर्ने हो, त्यसलाई चाहिँ एउटा विकल्प दिने हो नि त। तर हामीसँग विकल्प पनि छैन, हामी विरोध मात्रै गर्छौँ भने त्यसलाई चाहिँ भन्छ झोले, होइन? हामीसँग कुनै विकल्प छैन त्यसको, तर पनि हामी गाली गर्छौँ। यो गर्नुपर्छ भन्ने हामीलाई सेफ ल्यान्डिङ पनि छैन, तर पनि हामी गाली गर्छौँ भने त्यो चाहिँ अन्धभक्त हो भन्ने भन्छु म। त्यसो हुनाले तपाईँहरू हामीले एकदम बुझेर कमेन्ट गरौँ भन्ने लाग्छ।
सर, अब भनेपछि इन्दिरा सांसदज्यू र उपसभामुखले भनेका कुराहरू
सदनमा नामै किटेर फल्नाले यसो भने भनेर भन्न पनि पाउने नियम छैन अरे, नियम आपत्ति हुन्छ अरे।
ए
माननीय हर्क साम्पाङज्यूले भन्दै गरेको मैले सुने। जस्तो हर्क साम्पाङसँग मेरो चाहिँ एक खालको नियम आपत्ति भयो भने मैले हर्क साम्पाङको नाम उल्लेख गरेर नियम आपत्ति गर्न मिल्दैन अरे, होइन? तर पनि त्यो नियम आपत्ति पनि पूर्व सभामुख भइसकेको मान्छेले होइन हर्क साम्पाङकै नाम लिएर, माननीय हर्क साम्पाङकै नाम लिएर उहाँले गरिरहनु भएको छ, त्यो पनि गलत छ। आफू रुलिङ गर्ने ठाउँमा पुगेको मान्छेले अरूलाई कसरी रुलिङ गर्ने, आफू कसरी चल्ने भन्ने कुराहरू रहन्छ, त्यो पनि हेक्का राख्नुपर्छ भन्ने लाग्छ।
इन्दिराजी चाहिँ पूर्व उपसभामुख कि सभामुख?
उपसभामुख।
उपसभामुख। अब अन्त्यमा सर केही छ?
अन्त्यमा मैले इन्दिरा मगरलाई मैले तपाईँको नराम्रो भन्न खोजेको नि होइन, उहाँ पनि हाम्रो चेली हो, उहाँ एउटा संस्था चलाएर बस्नुहुन्छ होइन, अनाथ बच्चा बालबच्चालाई शिक्षा दीक्षा पालन पोषण गरेर उहाँ त्यहाँसम्म पुग्नु भएको हो उहाँको यात्रा। त्यो विषयमा एकदम सेल्युट छ उहाँले गरेको कामहरूमा। तर नियम आपत्ति जस्तो होइन, भ्रष्टाचारीलाई कोर्रा लाउँदा उहाँलाई के को चित्त दुखाइ, भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर माग गर्दा उहाँलाई किन समस्या भन्ने मात्रै मेरो प्रश्न हो होइन। गल्ती गरेको छ भने जो कोहीले पनि गल्तीको भागी बन्नुपर्छ, गल्ती गरेको छैन भने उहाँलाई त्यतिकै अपमान गर्न पाइँदैन, त्यतिकै उहाँलाई चाहिँ लान्छना लाउन पाइँदैन। त्यसो हुनाले गर्दा सम्पूर्ण जो जतिको हामीले यहाँ नामहरू लियौँ उहाँहरूको नाम हामीले प्रतिशोधको हिसाबले होइन, आलोचनात्मक समर्थन मात्रै गरेको हो। तपाईँहरू सक्सेस रहनुहोस्, सफल रहनुहोस्, तपाईँहरू चाहिँ तपाईँहरूको गन्तव्यमा पुग्नुहोस् भन्ने नै हाम्रो आलोचनात्मक समर्थनको उद्देश्य रहन्छ। त्यसो हुनाले यति भन्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद।
अलि प्रश्न राम्रो।
दर्शकवृन्द, अहिले हामी वार्ड अध्यक्ष धनबहादुर राईसँग कुराकानी गर्दैछौँ दर्शकवृन्दहरू, र कहाँदेखि हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्ने अपेक्षा गर्दै धरान 4 अनलाइन खबरदेखि म पनि बिदा हुन चाहन्छु।
मेरो खेत त मर्नु आँट्यो नि, रातो रातो भइसक्यो।
हस्त धन्यवाद।